आज चाहिँ तपाईहरुलाई चाहिँ एउटा सर्ट इन्फर्मेसन दिन आएको है त। यदि हजुरहरूले चाहिँ पुलिसको फर्म चाहिँ भर्दै हुनुहुन्छ भने चाहिँ पुलिसकोमा चाहिँ तपाईहरुलाई चाहिँ धेरै फर्म चाहिँ ओपन भएको छ, I mean कि भेकेन्सी ओपन भएको छ। कुनै पनि डिले नगरिकन पुलिसको चाहिँ के के क्राइटेरिया रहेको छ, मेन भनेको चाहिँ आफूले चाहिँ क्राइटेरिया चाहिँ बुझ्नु पर्यो नि, त्यही अनुसार चाहिँ फर्म फिलअप गर्नु होला। होइन भने चाहिँ तपाईँहरू चाहिँ फर्म फिलअप गरिसकेपछि पैसा चाहिँ रिफन्ड चाहिँ आउने चाहिँ सम्भावना चाहिँ कम हुन्छ है त। त्यही भएर प्रायः पहिला चाहिँ क्राइटेरियाको बारेमा कुराकानी गरिदिन आँटेँ है त। यदि स्क्रिनमा पनि तपाईँहरू चाहिँ स्क्रिनसट चाहिँ राखिदिनेवाला छु, don't be worry है त। यदि प्रविधि पहिला चाहिँ प्रविधितर्फ लागौँ, प्रहरी निरीक्षकको लागि चाहिँ सिएसआइटी, बिआइटी, बिसिए, त्यसपछि इन्जिनियरिङ फ्याकल्टीतर्फ भयो। इन्जिनियरिङ फ्याकल्टीबाट हुनुहुन्छ भने चाहिँ इन्जिनियरिङको लाइसेन्स हुनुपर्छ। लाइसेन्स भएपछि त्यो तपाईँहरूले चाहिँ केही पनि गर्नु परेन। सिएसआइटी, बिआइटी, बिसिएतर्फ हुनुहुन्छ भने चाहिँ तपाईँहरूको ब्याचलर कम्प्लिट हुनुपर्छ, सँगसँगै 6 महिनाको चाहिँ ट्रेनिङ हुनुपर्छ है त, तालिम हुनुपर्छ, इन्टर्नसिपले हुँदैन है त। मैले नै कल गरेर चाहिँ सोधिसकेको छु है, हजुरहरूले पनि चेक गर्न सक्नुहुन्छ, क्रस भेरिफिकेसन गर्न सक्नुहुन्छ, हजुरहरूले उहाँहरूलाई चाहिँ कल गर्न सक्नुहुन्छ। एउटा कुरा चाहिँ भयो, सिएसआइटी, बिआइटी, बिसिए कम्प्लिट गरेको हुनुपर्ने, सँगसँगै तपाईँहरूको 6 महिनाको चाहिँ तालिम गरेको हुनु पर्यो है त। फर्स्ट वान क्राइटेरिया भयो जुन चाहिँ प्रहरी निरीक्षकको लागि है त। दोस्रोमा भनेको प्रहरी नायक निरीक्षकको लागि चाहिँ तपाईँहरू चाहिँ, अनि त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ प्रविधि सहायक निरीक्षक, सहायक निरीक्षक र नायक के अरे सहायक निरीक्षक र नायब निरीक्षकको लागि चाहिँ हजुरहरूले चाहिँ सिएसआइटी अथवा बिआइटी, बिसिए ब्याचलर कम्प्लिट गरे पुग्छ, तालिमहरू चाहिँ चाहिँदैन है त। एक्स्ट्रा तालिमहरू केही पनि चाहिँदैन, त्यसमा चाहिँ लेखेको चाहिँ छ। यदि ब्याचलर चाहिँ कम्प्लिट गर्नुभएको छ भने आइटीमा चाहिँ त्यसले काम चाहिँ गर्छ है त। र त्योभन्दा माथिको पोस्ट जुन चाहिँ प्रहरी निरीक्षकको लागि चाहिँ 6 महिनाको त तालिम चाहिँ चाहिन्छ। यो त प्रविधितर्फ भयो। अब सञ्चारतर्फ लाग्दैछु। सञ्चारतर्फ लाग्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ प्रविधि प्रहरी निरीक्षकमा चाहिँ सञ्चारतर्फ पाउनुहुन्न, किनकि त्यसमा चाहिँ इन्जिनियरिङमा चाहिँ के के छ त भन्दाखेरि इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन गरेको हुनुपर्छ। इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन इन्जिनियरिङ पढेको अथवा टेलिकम्युनिकेसन, रेडियो कम्युनिकेसनहरू के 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 छ त्यो पढेको हुनुपर्छ। छैनौँ हामी चाहिँ डिप्लोमा पनि त्यही फिल्डमा हुनुपर्छ, हामी चाहिँ सिएसआइटीको विद्यार्थी होइनौँ, चाहिँदैन। त्यसपछि चाहिँ थर्ड वानमा चाहिँ के छ भन्दाखेरि प्रहरी के अरे प्रविधितर्फ जुन चाहिँ सञ्चारतर्फ भन्न खोजेको हो, सहायक निरीक्षकको लागि चाहिँ तपाईँहरू चाहिँ 3 महिनाको तालिम चाहिँ हुनुपर्छ है त, ट्रेनिङवाला, जुन चाहिँ कुन कुन फिल्डमा त भन्दाखेरि चाहिँ के भन्छ सञ्चारको कुनै उपकरण, अनि त्यसपछि इलेक्ट्रोनिक्सतर्फ कि त मोबाइल रिपेयरिङतर्फ चाहिँ हुनुपर्छ। 3 महिनाको सर्टिफिकेट चाहिँ हुनुपर्छ है त। यो 3 महिनाको सर्टिफिकेट जुन चाहिँ सञ्चारतर्फ हुनुपर्यो। अनि त्यसपछि माथिको प्रविधितर्फको लागि चाहिँ 3वटा पोस्टमा चाहिँ भिड्न पाउनुभयो। 3वटा पोस्ट मध्येमा तपाईँहरूको चाहिँ प्रहरी निरीक्षकको लागि चाहिँ हजुरहरूसँग चाहिँ 6 महिनाको तालिम हुनु पर्यो। त्यति नै यो क्राइटेरिया चाहिँ। त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ अनि त्यसपछि आँखाको चस्मा है त, यो चस्माको पावर मेरो पनि पावरवाला नै हो। आँखाको चस्मा चाहिँ तपाईँहरूको चाहिँ आँखाको -2 भन्दा चाहिँ धेरै हुन भएन। यदि -2 भन्दा धेरै छ भने चाहिँ तपाईँहरू चाहिँ डाइरेक्ट डिस्क्वालिफाई, तपाईँ फर्म फिलअप गर्न पाउनुहुन्न भन्न खोजेको। त्यसपछि वेटको लागि चाहिँ तपाईँहरूको चाहिँ 50 के अरे पुरुषको लागि चाहिँ 50 केजीभन्दा बढी हुनु पर्यो वेट चाहिँ हजुरको चाहिँ। अब मेरो छ कि छैन थाहा छैन, त्यही भएर अब खाएर चाहिँ मोटाएर बल्ल फर्म भर्ने हो। अनि त्यसपछि महिलाको लागि चाहिँ फिमेलको लागि चाहिँ 42 केजी चाहिँ मात्र चाहियो वेट चाहिँ। आँखाको चाहिँ त्यही नै भयो, -2 भन्दा बढी चाहिँ हुन भएन भन्न खोजेको। अरू चाहिँ केही पनि चाहिँ छैन। यति नै हो तपाईँहरूको क्राइटेरिया चाहिँ। मेन चाहिँ तपाईँहरूको क्वालिफिकेसन चाहिँ मिट गरेपछि तपाईँहरूको चाहिँ सबै चाहिँ क्वालिफिकेसन मिट गरेपछि सबै चाहिँ क्राइटेरिया मिल्छन् है त। सो मैले नै कल गरेको थिएँ, अब नम्बरहरू पनि स्क्रिनमा पनि राखिदिनेछु, don't be worry about that है त। जे होस् उहाँहरू चाहिँ मैले कल गर्दाखेरि उहाँहरू पोजिटिभ नै हुनुहुन्थ्यो। अब के भन्छ, आउनुहोस् राम्रोसँग पढ्नुहोस्, आउनुहोस् हामी सँगै काम गरौँला भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको थियो। Which one यति गुड भनौँ न, राम्रोसँग नै बोल्नुभयो मसँग चाहिँ। अनि हजुरहरूलाई नै केही डाउटहरू छ भने अभियसली कल गरेर चाहिँ सोध्न सक्नुहुन्छ त। ल, एक्जामको लागि अल the best. मैले फर्म भर्छु कि भर्दिनँ थाहा छैन। पहिला चाहिँ यो ट्रेनिङको लागि चाहिँ अब सर्टिफिकेट त छ, कतातिर छ खोताल्नुपर्छ। +2 के अरे एसए पछि चाहिँ ट्रेनिङ त गरेको हुन्छ नि, हो त्यो तालिम भन्न खोजेको। त्यो चाहिँ अब सर्टिफिकेट कता छ कुन कुनामा छ खोज्नुपर्छ मैले चाहिँ। अनि त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ मेरो आँखाको पावर कति छ त्यो पनि एकचोटि चेक गर्नु पर्यो है, कन्फर्म त हुनु पऱ्यो नि। अनि त्यसपछि मेरो वेट चाहिँ कति छ तौल त्यो पनि हेर्छु, कन्फर्म गर्छु, अनि त्यसपछि बल्ल फर्म भर्छु।
भर्छु कि भर्दिनँ अहिले चाहिँ कन्फर्म चाहिँ गर्न सकिनँ है त। ल, अब एक्जाम चाहिँ के अरे फर्म चाहिँ अनलाइन नै फिलअप गर्ने है त। जुन चाहिँ I think मैले भिडियो बनाएर युट्युबमा पनि राखिदिएको छु, चेक it out गर्नु होला, लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु है त।